यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वीटर, यी दुईवटै चलचित्रले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेका छन्। आज 4 दिनसम्म आइपुग्दा बक्स अफिसमा कुन चाहिँ चलचित्रले धमाका मचाइरहेको छ, कुन चाहिँ चलचित्र हिट हुने सम्भावना देखिएको छ, कुन चाहिँ चलचित्र बक्स अफिसमा फ्लप हुने बाटोमा दौडिरहेको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा 31 दिन पुरा गरेर आज 32 दिनमा पाइला टेकेको छ। आज 32औं दिनसम्म आइपुग्दा कति कलेक्सन गरे त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
उनको स्वीटरले होइन जुन किसिमको धमाका मचाएको छ नि सर, त्यो धमाका देखेर धमाका पनि डराएको छ भन्ने सुन्नमा आएको छ होइन। आज त झन् आँधी तुफान नै आउँछ भन्ने सुन्नमा आएको छ। के छ त हिजोको दिनसम्म कति कमायो, आज कस्तो गर्ला यसो भनिदिनुहोस्।
अब आज त सर बुद्ध जयन्ती होइन, बुद्ध जयन्तीको उपलक्ष्यमा म सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। तपाईँहरू सम्पूर्णको जीवनमा शान्ति सुख समृद्धि छाओस्, भगवान बुद्धको आशीर्वादले उहाँको शिक्षामा हिँड्ने प्रेरणा मिलोस् सम्पूर्ण हाम्रो दर्शकहरूलाई। यो चाहिँ म शुभकामना दिन चाहन्छु। अब हाम्रो नेपालको लागि बुद्ध जयन्ती विशेष हो, किनभने बुद्धको जन्म हाम्रो नेपालमै भएको होइन। अब आज त विशेषै भइहाल्यो होइन, बुद्ध जयन्ती, अनि आज सार्वजनिक बिदा पनि छ भनेपछि आज त फिल्मले पनि बवाल गर्नु परेन, आगो बाल्नु परेन त हो, आगो बाल्ने सम्भावना छ। आगो त अलरेडी नै बालिरहेको छ सर, आगो मात्रै होइन राँको नै बालिरहेको छ चलचित्र उनको स्वीटरले। एउटा ब्राह्मण र गुरुङ परिवार बिचको जुन एउटा हुन्छ नि प्रेम सम्बन्धमा चाहिँ एउटा ब्राह्मण र गुरुङको प्रेम सम्बन्धमा आएको उतार चढाव र त्यो प्रेमको एकदमै स्मुथ फ्लो, त्यो प्रेमको अनौठो भावहरूले साँच्चै हरेकको हृदय जितेको छ भनेर भन्न सकिन्छ। कलात्मक प्रस्तुतिले हरेकको हृदय, हरेकको मनलाई एकदमै भाव विभोर बनाएको छ। त्यो प्रेमको अनौठो प्रस्तुति देखाइएको छ, जुन प्रस्तुतिले सायद मन नपग्लिने व्यक्ति कमै होला। उनको स्वीटर साँच्चै नै एउटा उत्कृष्ट अन्तर्जातीय प्रेमसँग सम्बन्धित मुभी थियो, साँच्चै नै निकै उत्कृष्ट। नेपालको ग्रामीण भूभागको, विशेष गरी यता पूर्वको, यता पाँच थरतिरको भन्ने सुनिएको छ, पाँच थरतिरको चाहिँ एकदमै मिठो अर्ग्यानिक लोकल मुभी थियो चलचित्र उनको स्वीटर। र यस्तो फिल्मलाई साथ सपोर्ट पनि मिल्छ, हामीले भनेकै हो, पक्कै पनि मिली पनि रहेको छ। अलिअलि मात्रै होइन, धमाकै साथ सपोर्ट मिलिरहेको छ।
है
अचम्मै तरिकाले नपत्याउने खोलाले बगाउँछ भने जस्तै यस्तो धमाका मचाइरहेको छ कि, यस्तो धमाका मचाइरहेको छ कि उयो तपाईँले भने जस्तो मिरुना मगरलाई देखेर यति बेला सुपरस्टार नायिकाहरू छन् नि, उनीहरूको पनि सातो गएको अवस्था छ।
है
मिरुना मगरको धमाका बवाल भइरहेको छ। यति बेला विपिन कार्कीले पनि होइन कमब्याक राम्रो गरेका छन् होइन। जस फिल्ममा सबै कलाकारहरूले राम्रो प्रस्तुति गरेका छन् र फिल्मको कन्टेन्टमा भएको दमले गर्दा यति बेला फिल्मले आगो कमाइ गरिरहेको छ, तहल्का कमाइ गरिरहेको छ। यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले लगभग 2 दिनमा चाहिँ 4 करोड बराबरको, कति अरे 4 करोड ऐतिहासिक कमाइ हो।
4 करोड,
2 दिनमा यस्तो कमाएको है। रिलिजको पहिलो दोस्रो दिनमा यत्रो कमाउनु भनेको बवालै हो। दसैँ तिहारको बेलातिर देखिएको थियो, नत्र भने यस्तो देख्न सकिएको थिएन। बवाले गरेको छ। 2 दिनमा कति कमायो?
4 करोड।
4 करोड कमाएको छ एज पर डिस्ट्रिब्युटर, डिस्ट्रिब्युटरले दिएको डाटा अनुसार है। तर हामीले प्राप्त गरेको डाटा अनुसार चाहिँ लगभग 1 करोड 70 लाखदेखि 2 करोडसम्म थियो 2 दिनको। तर डिस्ट्रिब्युटरको डाटा अनुसार ठ्याक्कै डबल आएको छ, 4 करोडको आँकडा पुगेको चाहिँ जानकारी प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डको अलिकति कम आउला, त्यो आफ्नो ठाउँमा छ, तर पनि डिस्ट्रिब्युटरले दिएको डाटालाई यति बेला हामीले मानौँ, त्यो हिसाबले चाहिँ 4 करोडको कलेक्सन भएको छ। कति दिनमा अरे? 2 दिनमा। यो चाहिँ बब्बाल कलेक्सन हो। आमामामा। अब लगभग त सर फिल्म त हिट हुने रफ्तारमा गइसक्यो है, लगभग 2-3 करोडसम्मको बजेट छ भन्ने सुन्नमा आएको छ।
यसको
अब हिट हुनको लागि 6 करोडभन्दा माथि कमाउनु पर्छ, मजाले कमाउँछ, ढुक्कले आनन्दले सुती सुती कमाउँछ यो फिल्मले 6 करोडभन्दा माथि त। ठिक छ, 2 दिनको कमाइ 4 करोड भयो। र हिजो आइतबारको दिनमा चाहिँ चलचित्रले करिब करिब 50 देखि 70 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। जे होस् 3 दिनमा 4.5 करोडको आँकडा पुरा भएको हामीले अनुमान लगाउन सक्छौँ। भनेपछि बवाल भएको छ। तर आज सोमबार यानि कि बुद्ध जयन्तीको दिनमा हिजो आइतबारको भन्दा बवाल लगभग शनिबारको जस्तै धमाका हुन सक्ने सम्भावना छ। कस्तो छ म तपाईँलाई एकचोटि भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी हुन्छौँ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल म क्युएफएक्स एपमा गएँ त सर।
ल सर ल।
उनको स्वीटर हेरौँ, काठमाडौँबाट सुरु गरौँ है। उनको स्वीटरको कस्तो छ स्थिति, ल हेर्नुहोस् काठमाडौँमा सो आमामामामा, हेर्नुहोस् त रतुवा, जे आमा के हो या सर, ये आमा
आमा के हो सो त बढेछ त आज त फेरि। बापरे के हो यस्तो? है।
सब सो त रातो रातो रातो, आमामामामा, उल्का हान्यो उल्का हान्यो, तहल्का हान्यो, बब्बाल हान्यो बब्बाल हान्यो, आ हान्यो बबालै हान्यो, डेन्जर हानिदिनु।
सकिन्न यार, आमा डेन्जर हान्छ यो फिल्मले। आज पनि हान्ला जस्तो छ 1.5 करोड यार।
ल हेर्नुहोस् त साइन्स सेन्टरमा
उस्तै परे आज 2-3 करोड हानेर चाहिँ हिट होला जस्तो छ फिल्म।
आज पनि करोडभन्दा माथि हान्छ यसले, सङ्केत त त्यस्तै देखायो यार। हैट कडकनाथ आमा के हो सिभिल मल हे आमा, हैट हैट।
ल बबालै हानेछ फेरि,
बेलुकातिरको सोहरूमा पनि यार रातो रातो देखिएको छ यार है। हैट ओ के हो यार, हैट के हो सर, हैट हैट।
बबाल नै गरेको छ कि।
हेर्नुहोस् क्या सर, हेर्नुहोस्
देखेँ सर देखेँ, एकदम धमाका गरेको रहेछ।
हेर्नुहोस् हेर्नुहोस्, बवाल गरे नि बवाल। यत्तिको एडभान्स बुकिङ भनेको धेरै राम्रो हो।
हो त
अब on the spot ticket selling पनि हुन्छ, यसले गर्दा त धमाका भइहाल्छ।
अब अझै भोलिदेखि त झन् धमाका होला, किन भन्दा भोलि मङ्गलबार हो।
अझै यो त बिहानै, अझै यो त अहिले भर्खरै लिएको भिडियो क्या है, लगभग 8 बजीतिर लिएको भिडियो।
हो त नि हो।
ल हेर्नुहोस् दरबार सिनेम्याक्समा यस्तो रहेछ है। ल हेर्नुहोस् सर लभिङ मलमा, आमामामा लभिङ मल हेर्नुहोस्, आज लभिङ मलमा टिकट नपाउने अवस्था हुँदैछ।
आमा के हो यस्तो, है डेन्जरै हो कि,
आज लभिङ मलमा टिकटै नपाउने अवस्था।
खत्रै भयो त हौ।
कडकनाथ बाबाले भन्छ सर। राइजिङ मल, राइजिङ मलमा हेर्नुहोस् त, राइजिङ मलमा शुद्ध हेर्नु त, आमामामा के हो यार, के हो,
बबाल छ बबाल छ, बबालै हो। यस खतरनाकै भएछ कि
हल्का रातो हो, सेतो हो,
होइन। सो पनि भयङ्कर थपेछ त है।
सो थपे होस् ठिक छ। लगभग शनिबारको जस्तै गर्ला कि भन्ने अनुमान लगाउन सकिन्छ आज चाहिँ है। हेर्नुहोस् है, विराटनगरमा 4वटा सो छ। हेर्नुहोस् विराटनगर, विराटनगर जहाँ चाहिँ फिल्महरूले बवाल गर्नको लागि अहिले गाह्रै हुन्छ होइन।
है विराटनगरमा पनि धमाका भएछ त नि। हो विराटनगरमा नि धमाका भएछ भनेपछि त।
हेर्नुहोस् त विराटनगरमा पनि बिहानको यो 12 बजेको सो अझै, आमामामा है।
बुटोबल
बटौलीमा हेरौँ त, बटौली ल हेर्नुहोस्, बटौली ओइ ओइ ओइ
आमा के हो, सकिन्न यार, डेन्जर हानेछ त है।
टाइट बेलुकाको धरी हेर्नु त गइसकेको छ 50% लगभग। आमामा नेपालगञ्जमा त त्यति राम्रो थिएन हिजो, कस्तो छ आज हेर्नु त, हल्का हल्का रहेछ। नेपालगञ्जमा चाहिँ त्यति धमाका मचिरहेको छैन है, यो चाहिँ सत्य कुरा हो। यो नेपालगञ्जमा त्यति धमाका मचिएको छैन, खोइ किन हो नेपालगञ्जमा त धमाका मचिनु पर्ने चाहिँ हो।
हो
नारायण घाटैमा हेर्नुहोस् त, सो हेर्नुहोस् के सो सर, ल हेर्नुहोस्
बबालै हो कि,
ए आमा 7 र 6 कति छ, 13वटा सो छ आमा नि त। हैट
कडा हो कि कडा,
आगो यार, कडकनाथ हो कि यो त।
डेन्जर हो डेन्जर, हान्न पर्छ यार।
बिहानको सोहरू हो नि त
सब हाउसफुल छ यार प्राय यार। ए आमा आज त छुट्टीमा त डेन्जरै हुने भयो कि।
होइन, बेलुकातिरको दिउँसोको सोहरू त लगभग हाउसफुल छैन, तर कस्तो on the spot ticket सेलिङले गर्दाखेरि चाहिँ चल्छ भन्ने कुरो हो कि यो चाहिँ। मर्निङको सो हाउसफुल भयो भने बुझ्नुहोस् कि दिउँसो पनि त्यस्तै रहन्छ। अब दिउँसोतिर त धेरै देखिएको त छैन, ठिक ठिकै छ, अलिअलि अलिअलि देखिएको छ, तर पनि यो दिनभरिमा चाहिँ भरिन्छ यति भन्न सकिन्छ। किनभने बिहानको सो त हाउसफुल भइसकेको छ भनेपछि दिउँसोको त अभियसली हुन्छ। ल हेरौँ अब ये आमा सो कतिवटा दिएको रहेछ नि त, सी आमा रातै छ त यार, 7वटा सो दिएको रहेछ, सबै रातो छ नि त।
हाइट आमा के हो,
टिकट पाइन्न आज बिर्तामोडमा, बिर्तामोडमा आज टिकटै पाइँदैन।
खतरनाक।
अब के भन्ने, कसलाई के भन्ने सर,
बापरे होइन यो अनलाइन बुकिङ हुँदैन भन्नेहरूले हेर्नुहोस् त भिडियो एकचोटि, धमाका फिल्म भएपछि त हुन्छ के यहाँ त होइन यार, अचम्मै हुने के।
अनलाइन बुकिङ हुँदैन भन्नेहरूले त यहाँ त दमौलीमा सुद्धा हल्का फुल्का छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दमौलीमा हेर्नुहोस् न, हेर्नुहोस् ल हेर्नुहोस् न, दमौलीमा 20% देखिएको छ, 30% देखिएको छ। वीरगन्जमा हेरौँ, वीरगन्जमा त सायद अलिकति धमाका नगर्ला, तर पनि भन्न सकिने यार, वीरगन्जमा नि हुनसक्छ अलिअलि भनेको त नरहेछ।
वीरगन्जमा त छैन है,
पोखरामा हेरौँ,
पोखरामा नि डेन्जरै छ कि त्यस।
पोखरामा त यही 7वटा सो
ए आमा के हो सो, ए भगवान
50% गइसकेको छ पोखरामा पनि प्रायः सोहरू। ल हेर्नुहोस्
डेन्जर भएछ यार पोखरामा पनि यार।
हल्का फुल्का रहेछ बेलुका चाहिँ,
7वटा सो दिएपछि त सकियो के पोखरामा, पक्कै पनि हाउसफुल छ।
बवाल भएरै दिएको नि, यतिकै कहाँ दिन्छ होइन।
ल धमाका भएछ धमाका,
यस्तो छ स्थिति। ल हेर्नुहोस्, भनेपछि आजको दिनमा उनको स्विटरले यसो विचार गर्दा आज पनि 1-1.5 करोड चाहिँ मजाले हान्छ यसले, यति चाहिँ भन्न सकिन्छ।
आगो छ आगो।
आजको दिन सहितको एकसोको बक्स अफिस कलेक्सनले चाहिँ लगभग लगभग यसलाई हिटको ट्याग चाहिँ दिन सकिने सम्भावना प्रबल मात्रामा छ सर।
सही हो, सही हो, सही हो। बक्स अफिसमा होइन, अब 4 दिनमै बक्स अफिसमा हिट हुने चलचित्र होइन भनेको त चान्चुन चलचित्र होइन त, बबालै हो नि त होइन।
चान्स बब्बाले हुन्छ
राम्रो गरोस्, हिट होस् आजकै दिनमा है, यही छ हाम्रो शुभकामना।
हो। यस,
त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
होइन सर, जार फिल्मले के गरेको छ यस्तो होइन, अचम्मै भयो। राम्रो फिल्म हुँदा हुँदै पनि जारलाई किन यस्तो दशा लाग्यो? के चलचित्रको प्रचार प्रसार नभएरै हो त?
सौगात मल्लको पनि के हो यार, मलाई अचम्म लाग्छ होइन। सौगात मल्लले बब्बाल अभिनय गर्छन्, तर उनको जब लिड रोलमा फिल्म आउँछ नि तब उनलाई गाह्रो परिरहेको चाहिँ मैले देख्छु कि प्राय फिल्महरूमा।
हो हो त नि।
त्यसै गरी अनुविक्रम साईको पनि त्यही छ हालत, उनी पनि खासै लिड रोलमा चाहिँ जम्न सक्ने कलाकार अलिक छैनन्, त्यो भएर पनि होला है।
सक्दैन।
अब फिल्म त राम्रो थियो, जार फिल्मको हामीले दुधका दुध पानीको पानी रिभ्यू पनि दिएका हौँ। अलिकति हाफ चाहिँ स्लो हो फर्स्ट हाफ, तर ओभरअलमा फिल्म अनि सेकेन्ड हाफमा चाहिँ बवालै थियो, धमाकै थियो, मुटु पुरो ढुक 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 बनाउने खालको फिल्म थियो। तर पनि निकै गाह्रो भयो फिल्मलाई भनेर भन्न सकिन्छ।
है।
हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 1-1.5 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। टोटलमा यो चलचित्रको त्यही हो सर, 25-30 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। र आजको दिनमा पनि चलचित्रले धमाका मचाउन सक्ने सम्भावना कम छ, निकै गाह्रो छ, तर पनि एकचोटि हेरौँ कस्तो छ एडभान्स बुकिङको अवस्था।
ल देखाउनु सर कस्तो छ, हेरिहालौँ न त है।
ओके सर, ल हेर्नुहोस् है, जार सँगै रिलिज भएका हुन् उनको स्वेटर र जार। हेर्नुहोस्, ल हेर्नुहोस्, जार आज त हल्का रातो देखियो है,
हल्का फुल्का त देखिएको छ होइन, तर कस्तो भन्दा अलिकति मजा आएन कि। त्यो बबाल फिल्म हो यो है, बबाल फिल्म जुन किसिमको हो नि त्यो अनुसारको अलिकति देखिएन कि बुकिङ।
मजा चाहिँ आएन यार। ल हेर्नुहोस्, हल्का फुल्का देखियो है, हल्का फुल्का, सेतै चाहिँ छैन आज चाहिँ, अलिअलि रहेछ। विराटनगरमा हेरौँ के छ स्थिति, विराटनगरबाट आउट। बटौलीमा हेरौँ त, बटौलीमा रहेछ एउटा सो छ, हेर्नुहोस् यो हल्का होइन, हिजो जस्तो सेतो चाहिँ छैन आज, आज अलिकति कमाउँछ है। हेर्नुहोस् अब नेपालगञ्जमा सेतो है। नारायणघाटमा हेरौँ के छ स्थिति जारको, एउटा मात्रै सो रहेछ, हल्का दुई तिनजना। बिर्तामोडमा जार एउटा रहेछ, चारजना। दमौली, इटहरी, वीरगञ्ज
छैन
खाली, पोखरा एउटा सो छ, पुरै खाली छ।
के हो आज पनि त्यही हो क्या?
आजको दिनमा सर यस्तो हो, यो हेर्दाखेरि चाहिँ आजको दिनमा त्यही 2-4 लाख रुपियाँ कमाउला, त्यही भन्न सकिन्छ। कस्तो छ भने यो जार फिल्म चाहिँ विशेष गरी नेपालमा भन्दा पनि तपाईँको भारततिर चाहिँ बडो डिमान्ड आइरहेको छ, पुरै टिकट नपाउने स्थिति, हाउसफुल पुरा भारततिर, भारतमा रहेको नेपालीको माझमा चाहिँ अत्यन्तै प्रख्यात भएको छ, अत्यन्तै मागमा परेको छ, निकै राम्रो।
हो।
बाघको फाइट छ नि जुन बाघको फाइट त्यो अझै पनि मलाई झलझली याद आउँछ क्या यार। नेपाली फिल्ममा त्यस्तो टाइपको बाघसँग लडेको हुन्छ नि, बाघलाई नै पुरा सिद्ध्याएको टाइपको कहानी चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ, त्यस्तो खालको सिन देखेको थिइनँ। निकै बवाल फिल्म थियो जार फिल्म। तपाईँ पनि साँच्चै बाघसँग लडेको हेर्न मन छ भने चाहिँ जाँदा हुन्छ यो फिल्म हेर्नलाई, पैसा वसुल छ फिल्म चाहिँ, एकदमै राम्रो छ। खैर नेपालमा नचले पनि भारतका नेपालीहरूमा प्रख्यात भइरहेको छ, चलिरहेको छ, राम्रो कमाइ गर्ला त्यहाँबाट, त्यही भएर दुःखै मान्नुपर्ने कुरा चाहिँ छैन।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ सर पिताम्बरको अवस्था के छ? चलचित्र हलमा टिकेको छ कि छैन अझै, र कहिलेसम्म टिक्ला?
यस्तो छ कि सर पिताम्बरको विषयमा चर्चा गर्ने हो भने चलचित्र पिताम्बर चाहिँ अब हलमा त्यति छैन अहिले चाहिँ, कता कता एउटा सो चाहिँ होला, नत्र भने लगभग लगभग छैन भन्दा नि हुन्छ। यो फिल्म लगभग लगभग आउट भइसकेको छ, कता कता अलिअलि देख्न सकिन्छ।
कहिलेसम्म टिक्ला यसरी?
अब यसरी सर यही तपाईँको जेठको 2 गतेसम्म टिक्ने हो। के घर के डेरा भन्ने फिल्म आएपछि त्यो पनि अर्ग्यानिक फिल्म हो, त्यसले पनि धोबी चुटाइहाल्छ, अनि त्यसपछि यता उनको सुटरले पनि धोबी चुटाइ। दुईवटा फिल्म बवाल तरिकाले भिड्छन् होइन, दुईवटा फिल्मले बवाल तरिकाले आगो बाल्छन् बक्स अफिसमा, अनि जार पिताम्बर यी सबै सोत्तर हुन्छ त्यसपछि, मलाई जहाँसम्म लाग्छ है। अब पिताम्बर पनि लगभग लगभग सोत्तर त अहिले भइसकेको छ हुन त होइन, तर पनि अलिअलि भएको एक दुईवटा सो पनि त्यति बेला जान्छ भन्ने सम्भावना छ। यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसको त्यही 6 करोड 5 लाख हो सर कलेक्सन चाहिँ, केही सय केही हजार कमाएको होला अहिले बक्स अफिसमा। तर एउटा के भन्न सकिन्छ भने चलचित्र पिताम्बर वास्तवमा एउटा बवाल फिल्म हो, मास्टरपिस मुभी हो, यस्तो धमाका मुभी हो कि ब्लकबस्टर हुनुपर्ने मुभी हो। यतिको फिल्म त एक्सन फिल्म त मैले साँच्चै नेपाली फिल्म इन्डस्ट्रीमा देखेको थिइनँ भन्दा पनि हुन्छ। तर पनि के गर्ने अब फिल्म बब्बालै भए पनि बबाल कलेक्सन चाहिँ गर्न सकेन। 6 करोड कमाउनु पनि नराम्रो त होइन, राम्रै हो, तर पनि कस्तो भने अब बजेट धेरै भएको कारणले गर्दा हिट हुन गाह्रो भयो फिल्मलाई। यो फिल्मले चाहिँ विशेष गरी अब यता विदेशतिर यताउता गरेर कलेक्सन गरेर चाहिँ नाफा सुरक्षित गरिसकेको छ, लगानी उठाइसकेको छ र प्रड्युसरहरू नाफामा मजाले गएका छन्। यसमा त कुनै पनि दुई मत छैन। फिल्म बनाएर घाटा लाग्यो भन्ने अवस्था चाहिँ छैन, तर पनि डोमेस्टिक बक्स अफिस कलेक्सनमा चाहिँ हिट हुन सकेन। यो चाहिँ एकदमै दुर्भाग्यको कुरा हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यसो, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ, जार अथवा यता तपाईँको चाहिँ उनको स्वेटर फिल्म? उनको स्वेटर फिल्म हेरेर आउनु भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। जार फिल्म हेरेर आउनु भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.